समीकरण बने पनि सरकार बन्ने टुङ्गो नहुँदा असली चालबाजी र बौद्धिक खेल अब सुरु भएको छ। 30 दिनमा आफूमाथि सामूहिक बदलाको काउन्टर जवाब दिने तयारीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड रहँदा उनलाई जसरी पनि साइजमा ल्याउने तयारीमा काङ्ग्रेस एमाले देखिएका छन्। जुन खेलका लागि प्रचण्डले खल्तीमा राजीनामा बोकेर बालुवाटार पुगेका रासोपाका मन्त्रीलाई रोक्दा प्रचण्डलाई रोक्न देउबा ओलीले समेत बल लगाइरहेकै छन्, जसका लागि चौतर्फी प्रचण्डलाई राजीनामा दिन दबाब दिनेदेखि सरकारलाई दिएको समर्थन र मन्त्री फिर्तासम्मका तिगडम अपनाइँदा प्रचण्डको 30 दिनको काउन्टडाउन सुरु भएको छ भने आगामी रणनीतिबारे चासो बढेको छ।
उहाँलाई सपोर्ट गर्ने उहाँको मेजर पोलिटिकल पार्टीले नै आफ्नो समर्थन फिर्ता लिइसकेपछि उहाँले चाहिँ अब आफ्नो पदबाट राजीनामा दिएर राष्ट्रपतिलाई चाहिँ संविधानको धारा 76 को 2 अनुसार सरकार चाहिँ गठनको लागि आह्वान गर्ने वातावरण मिलाइदिन चाहिँ के छ भने उहाँको लागि, उहाँको भोलिको चाहिँ पोलिटिकल चाहिँ तपाईँको फ्युचरको लागि पनि राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसद फेस गर्नु भनेकै ओली प्रधानमन्त्री बन्न संवैधानिक अवरोध खडा गरिदिनु हो। जुन जटिलता टार्नकै लागि कङ्ग्रेस एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा दिएर बाटो खोलिदिन आग्रह गर्दा नमाने प्रचण्डलाई 30 दिन टिक्न नदिन नयाँ गठबन्धन पनि रणनीति बुनिरहेको छ। सबैभन्दा ठूलो गाँठो हो संवैधानिक। प्रचण्डले विश्वासको मत नपाउनु संवैधानिक रूपमा देउबाका लागि फाइदाजनक भए पनि ओलीलाई प्रधानमन्त्री बनाउनु पर्ने अर्कोतिर सहमति भएकाले कुन आधारमा सरकार गठनको आह्वान गर्ने भन्नेबारे एकातर्फ शीतल निवास सङ्कटमा पर्छ, अर्कोतर्फ अब कसरी जाने भन्नेबारे नयाँ गठबन्धनमा पनि छटपटी बढ्नेछ। किनभने स्थायित्व र संविधान संशोधनका लागि बन्न लागेको सरकार गठनकै विवाद सर्वोच्च अदालत पुग्नुले सकारात्मक सन्देश नदिनेमा नेताहरू सचेत देखिन्छ। तर यो अदालतको विषय बने प्रचण्डका लागि एजेन्डा बन्न सक्छ। यसका लागि शीतल निवासले सर्वोच्च अदालतसँग संवैधानिक परामर्श लिन सक्ने बाटो खुल्ला रहेकाले त्यसतर्फ कोर्स अघि बढ्न सक्ने बाटो खुल्लै छ। तर देउबा आफ्नो सम्झौतामा यतिसम्म इमान्दार र अडिग देखिन्छन् कि संविधानले आफूलाई प्रधानमन्त्री बनाए पनि अस्वीकार गरेर वा केही दिनमा राजीनामा दिएरै भए पनि संविधानको धारा 76(2) वा 76(5) अनुसार ओलीलाई नै प्रधानमन्त्री सुम्पिनसम्म पनि पछि पर्ने छैनन्। बरु केही दिन समय लागे पनि सुझबुझपूर्ण निर्णय लिने तयारीमा नयाँ गठबन्धन छ।
प्रचण्डज्यूले एक महिना लम्बाउन खोज्छन्, तर राष्ट्रपतिज्यूले एउटा के कदम चाल्न सक्नुहुन्छ भनेदेखि धेरै दिन डेडलक भयो भने भविष्यमा उनले विश्वास मत लिइसकेपछि नभएको अवस्था उनलाई बर्खास्त गर्ने बेला सोध्नुभन्दा अहिले नै सर्वोच्चसँग सल्लाह लिनु पर्यो। शेरबहादुर देउवाको अहिलेसम्म कसैलाई पनि धोका नदिएको कारणले गर्दाखेरि उनले धारा 76 को 3 अन्तर्गत भयो भने पनि उनी प्रधानमन्त्री हुन्छन्, एक हप्ताभित्र राजीनामा दिन्छन्, धारा 76 को 5 अन्तर्गत गएर फेरि ओलीलाई प्रधानमन्त्री दिन्छन्।
कतिपयले अशोक राई नेतृत्वको जसपा लगायत पार्टीहरूसँग एकता गरेर ओली पहिलो दलको हैसियतमा प्रधानमन्त्री बन्ने आशंका गरे तापनि यो बाटोले परिपक्वता पाइसकेको छैन। नयाँ गठबन्धनले गरेको सम्झौताका बुँदालाई माओवादीले 2047 साल फर्काउने षड्यन्त्रका रूपमा बुझ्दा साना दल सकाउने भन्दै संविधान संशोधनकै बाटोमा हिँडेका एमाले कङ्ग्रेसलाई साना दलकै साथ चाहिएको छ। एमाले र काङ्ग्रेस मिल्दा उनीहरूको सिट सङ्ख्या 167 मात्रै हुन्छ। संविधान संशोधनका लागि 2/3 मत 184 हुन्छ। गठबन्धनसँग 17 मत कम हुनेछ, जसमा 4 सांसद रहेको लोसपाले समर्थन दिँदा 13 सांसद अझै चाहिन्छ। यसमा 14 सिट राप्रपा, 7 सिटको जसपा, 6 सिटको जनमत र 5 सिटको जसपा नेपाल पनि सरकारमा आउन सकारात्मक देखिएका छन्। यस्तो हुँदा गठबन्धनको पक्षमा 203 संख्या पुग्नेछ, जुन माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीले सहयोग नगर्दा पनि 2/3 पुग्छ। अहिले विपक्षमा 32 सिटको माओवादी र 21 सिटको रासोपा गरी 53 सांसद छन्। तर संविधान संशोधनका लागि राष्ट्रिय सभामा भने एकीकृत समाजवादीको सहयोग आवश्यक पर्नेछ। अब यिनै साना दल सक्न 3%मा रहेको थ्रेसहोल्ड 5देखि 10%सम्म पुर्याउने तयारीमा नयाँ गठबन्धन छ। यसले नेकपा एमाले र काङ्ग्रेस बाहेक दलहरूको अस्तित्व नै सङ्कटमा पर्नेछ। अब आफ्नै खुट्टामा बन्चरो हान्न साना दल तयार हुन्छन् भन्ने प्रश्न पेचिलो बनेको छ। साना दललाई मन्त्रालयको अफर गरिँदा फेरि उही अस्थिरताको चिन्ता कायम हुनेछ। यिनै सकसले नयाँ गठबन्धनको यात्रा पनि सामान्य नरहेको देखिँदा सत्ता हस्तान्तरणको समयमा ओलीले इमान्दारिता नदेखाउने र संसद विघटन र मध्यावधिकै बाटोमा देश जानुपर्ने कतिपयको विश्लेषण पनि छ।
फेरि शेरबहादुर देउपालाई प्रधानमन्त्री बन्नु छ अनि केपी ओलीले सरक्क सत्ता हस्तान्तरण गर्छन् जस्तो मलाई लाग्दैन। एउटा प्रयास उनले मध्यावधिमा जान खोज्छन्। मध्यावधिको सम्भावना बलियो देखियो र अन्तर्राष्ट्रिय कम्युनिटीसँग सहमति भयो, कुरो मिल्यो भने उनले संसद भङ्ग पनि गर्न सक्छन्, त्यता पनि लान सक्छन्, होइन।
अहिलेसम्मको अवस्था हेर्दा प्रचण्ड विपक्षी मोर्चा बलियो बनाउने रणनीतिमा देखिन्छन्। देशी विदेशी शक्तिले संविधान सभा नै असफल पार्न खोजेको विगत रहेको देशमा संविधान संशोधनको विषय पनि त्यति हलुका होइन। माओवादीले भने जस्तो देशलाई 47 सालको अवस्थामा पुर्याउन लागि र प्राप्त उपलब्धि खोज्न लागि भन्दै विपक्षी मोर्चा बलियो बनाएर सडक तताउन पनि जबरदस्त मौका मिल्नेछ।
योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।